तपाई को हुनुहुन्छ? शरीर, सोच, भावना कि त्यो सब हेर्ने कुनै शान्त साँची? माइकल ए सिङ्गरद्वारा लेखिएको चर्चित पुस्तक एउटा यस्तो पुस्तक जसले तपाईलाई आफू भित्रको शान्त निर्बन्ध आत्मासम्म पुर्याउनेछ। पहिलो चरणमा चर्चा गरौँ। तपाई तपाईका सोच होइन, तपाई साँची हुनुहुन्छ। हाम्रो दिमागले निरन्तर कुरा गरिरहन्छ, मलाई यो चाहिन्छ, म किन असफल भएँ, ऊ मप्रति राम्रो छैन, म किन ऊ जस्तो छैन। तर लेखक भन्छन्, हामी त्यो आवाज होइन, तपाई त्यो आवाज सुन्ने आत्मा हो। यो ज्ञानले तपाईलाई आफ्नो दुःख, डर र आवेगहरूबाट स्वतन्त्र हुन मद्दत गर्छ। दोस्रो चरण, भित्री ऊर्जा। जब हामी डर, रिस वा चोटलाई आफ्नो भित्र अँगाल्छौँ, त्यो ऊर्जाले जीवनको ऊर्जाको प्रवाहलाई रोकिदिन्छ। हामी आफूलाई बन्द गर्न थाल्छौँ, नकारात्मक कुराहरू भित्र्याउँछौँ। तर जब हामी भन्छौँ, म खुलेर बाँच्छु, म कुनै पनि कुरा भित्र अँगाल्दैन, त्यो ऊर्जा पुनः बग्न थाल्छ। हामी हलुका, खुल्ला र आनन्दित हुन्छौँ। तेस्रो चरण, मन र हृदय खोल्नुहोस्। डर होइन, प्रेमलाई अँगाल्नुहोस्। हामी प्राय हृदय बन्द गर्छौँ, पुराना चोटले, धोका, तिरस्कार र अस्वीकारले। तर लेखक भन्छन्, हरेक क्षण तपाईसँग क्षमता हुन्छ डर वा प्रेमलाई रोज्ने। जब तपाई प्रेम रोज्नुहुन्छ, जीवन बदलिन्छ। चौथो चरण, तपाईलाई नियन्त्रण चाहिएको होइन, तपाईलाई स्वतन्त्रता चाहिएको हो। हामी जति धेरै जीवनलाई नियन्त्रण गर्न खोज्छौँ, उति धेरै चिन्ता र तनाव पैदा हुन्छ। लेखक भन्छन्, नियन्त्रण गर्न छोडिदिनुहोस्। जसरी नदी आफै बग्दछ, जीवन पनि आफ्नै लयमा बहन्छ। पाँचौं चरण, तपाईको आत्मा सधैँ शान्त छ, त्यसैसँग जोडिनुहोस्। बाहिरी संसारमा तुफान चलिरहे पनि तपाईको भित्री आत्मा शान्त हुन्छ। ध्यान, स्वीकृति र सजगतालाई अपनाए भने तपाई त्यो आत्मासँग जोडिन सक्नुहुन्छ। निष्कर्ष, तपाई केवल शरीर होइन, तपाई केवल भावना होइन, तपाई त्यो गहिरो चेतना हुनुहुन्छ जसले हरेक अनुभवलाई साँची बनेर हेर्छ। जब तपाई आत्मासँग जोडिनुहुन्छ, त्यहीँबाट स्वतन्त्रता, प्रेम र गहिरो शान्ति सुरु हुन्छ। याद राख्नुहोस्, तपाईको आत्मा पहिले नै पूर्ण छ। तपाई सधैँ स्वतन्त्र हुनुहुन्छ। छोटो समयमा धेरै ज्ञान लिन हामीसँग जोडिनुहोस्।